जय श्रीमन्नारायण। श्री सञ्चार, हाम्रो कला हाम्रो संस्कृति।
जय रामानुज जय रामानुज जय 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 यतिराज गुरो।
जय रामानुज जय रामानुज जय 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 यतिराज गुरो।
हे करुणाकर हे भवतारक, हे करुणाकर हे भवतारक, आदिशेष अवतार प्रभो।
आदिशेष अवतार प्रभो।
नमः। ॐ श्रीमते रामानुजाय नमः। ॐ श्रीमते रामानुजाय नमः। ॐ श्रीमते रामानुजाय नमः।
श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज।
सहस्राब्दी दिव्य महोत्सवमा सहभागी समस्त आचार्य वृन्दको सहस्राब्दी दिव्य महोत्सवमा सहभागी समस्त भक्त भागवतगणको आजको आनन्दको जनकपुर धामको मिथिला नगरीको
श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज। श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज। श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज।
स्वामीजीलाई लगाइदिनु।
श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज। श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज।
महोत्सव आज मेचीबाट सुरु भएको चैत्र 1 गते, आज चैत्र 9 गते।
श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज।
हेर त किन भने।
श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज।
जय रामानुज स्वामीजी महाराजको श्री सहस्राब्दी महोत्सव।
नारायण भजो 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 नारायण।
पावन अवसरमा श्रीवैष्णव परिषद नेपालद्वारा सबैजनालाई शान्त भएर धैर्यताका साथ स्वामीजी महाराजलाई रथमा सवारी भइदिनु हुनका लागि अनुरोध छ। साथै त्यस पछाडि यहाँ केही यहाँ ओछ्याउने आउँदैछ, बिछ्याउने भक्तहरूले पूजा अर्चना गर्ने भक्तहरूले अर्चना विशेष अर्चना हो। यसै यहाँ छेउमा रसिद काट्दै हुनुहुन्छ हाम्रा समितिका व्यक्तिहरूले। बायाँपट्टि रसिद लिइसकेका व्यक्तिहरू यहाँ लाइन लागेर बसिदिनु होला। जसले रसिद लिइसक्नुभयो उहाँहरू यहाँ लाइन लागेर
यहाँ अगाडि त्यो बाँसले दिएन, ठिक छ, यहाँ उठ, एकछिन उठ। हामीहरू सबै शान्ति भएर रहौँ। एक क्षण पछाडि साइडबाट दर्शन गर्न सक्नुहुनेछ, अगाडि नगरिदिनु होला, अगाडि गएपछि उता अलिकति व्यवधान हुन्छ।
जय जय श्रीमन्नारायण जय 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 राम जय राम। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुति स्मृतिसूत्राणाम् अन्तर्जरमसि समत्। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। अखिल प्रत्यनीक कल्याणैक चानास्यतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप भगवान सर्वेश्वर श्रीमन्नारायण। भगवान सर्वेश्वर श्रीमन्नारायणको जब कृपा प्रसाद हामीहरूलाई मिलेको हुन्छ, त्यस अवसरमा यस्ता विशेष कार्यक्रमहरूको समागम हुने मौका उपलब्ध हुन्छ। यस कार्यक्रममा साथमा रहनुभएका समस्त हाम्रा आचार्यगण, उहाँका श्री चरणमा वन्दना एवं भक्त मण्डली, सन्त मण्डली, भगवान सर्वेश्वरमा अनुराग राख्ने भएकी मातृवर्ग, हाम्रो सनातन धर्म निष्ठा अनुराग हुनुभएका हाम्रा समस्त महानुभावहरू, र यहाँले सम्झिनु होला अहिले के चलिरहेको छ, के हो यो बुझ्नु आवश्यक हुन्छ। रामानुज स्वामीको यो सहस्राब्दी महोत्सव भनिएको छ, 1000 वर्षको उपदेश, 1000 वर्ष अहिले चलिरहनु भएको छ। वैशाखमा गएर चित्रमा पनि भगवान शेषमा शयन गर्नुभएको देखिनुहुन्छ। कुनै आदि शेष, कुनै कल्पना होइन। हाम्रो 18 पुराण छ, 18 पुराणमा भविष्य पुराणमा पनि लेखिएको छ। त्यस्तै प्रकारले वेदको ज्ञान भागलाई उपनिषद भनिन्छ, त्यसमा पनि लेखिएको छ रामानुज स्वामीको। यस्तै प्रकारले गर्ग ऋषि हुनुहुन्थ्यो भगवान श्रीकृष्ण बलरामको नाम राख्ने, न्वारन गराउने, त्यस्ता गर्ग ऋषिले पनि आफ्नो संहितामा लेख्नु भएको छ, रामानुज स्वामीको नाम लेख्नु भएको छ। भविष्यमा हुने कुराहरू पहिले लेखिसकेको छ। प्रथमो नन्दरूपास, द्वितीय लक्ष्मण तथा तृतीय बलराम च कलो रामानुज मुनि। यसरी उनी आदि शेष भगवानका शेष त्रेतायुगमा लक्ष्मण बनेर आउनुभयो, भगवानसँग वनमा सवारी हुनुभयो। उहाँले भन्नुभयो अहम सर्वं करिष्यामि जाग्रता सर्वदा सते। श्रीराम मलाई साथमा लिएर जानुहोस् वनमा, हजुर जागेको अवस्थामा, शयन गरेको अवस्थामा, हर समयमा म सेवा गर्नेछु।
त्यस्तालाई शेष भनिन्छ। भगवानको सेवाको निमित्त नै मेरो जन्म हो भनेर सम्झिने। 14 वर्षसम्म लक्ष्मणजीले शयन गर्नु भएन, सुत्नु भएन। कति प्रिय भगवानका हुनुहुँदो रहेछ, ल विचार गरौँ त। हामी नसुतिकन त भन्न सक्दैनौँ, तर त्यस्ता शेष लक्ष्मणजी उहाँ नै द्वापर युगमा बलराम बनेर आउनुभयो। भगवान श्री कृष्णले मेरो दाजु भनेर सम्मान गर्नुभयो, आफ्नो भक्तलाई दाजु बनाएर ल्याउनु भगवानको नियम छ। मम मत भक्त भक्तेषु प्रीति रव्यधिका भवेद, मलाई मेरो भक्तमा भन्दा पनि भक्तमा बढी प्रेम छ पनि यो भगवानको वचन। त्यसपछि लक्ष्मणजीलाई दाजु बनाएर ल्याउनु भयो र सेवा गर्नुभयो। आत्मानमपि ददाति, भगवानले भन्नुभएको छ म भक्तको निमित्त समर्पित छु। दुर्वासा एक अम्बरीश क्षत्रिय राजा गएर घोडा पक्रेर मलाई बचाइदिनु छ। भगवानका गुरु गर्गले पनि भन्नुभयो, रामानुजस्त शेषांशो निम्बार्क सनक शेष रामानुज सायद शेष नै हुनुहुन्छ, शेषै हुनुहुन्छ। निम्बार्काचार्य जो अहिले पनि हुनुहुन्छ हाम्रो देशमा भारतमा जतासुकै, निम्बार्क सम्प्रदायका आचार्य सनक ऋषिको अवतार भनेर त्यहाँ भनिएको छ। ब्रह्माजीका चार पुत्र सर्वप्रथम जन्मिनुभएको सनक, सनन्दन, सनातन, सनत कुमार मध्येमा सनकको अवतार भनिएको छ। यस्तै प्रकारले सङ्कर्षण उपनिषदमा भनेको छ, ब्राह्मण्याम जायमानो नाम रामानुजो भूत्वा वैदिक धर्म उद्विजर्षु पाखण्ड धर्म निच खान। ब्राह्मणी ब्राह्मण कुलमा जन्म लिनुभयो, वैदिक धर्मलाई बढाउनको निमित्त पाखण्ड धर्म, पाखण्ड धर्म भनेको उसैलाई भन्छन् हाम्रो वेद शास्त्र इतिहास पुराणमा कहीँ छैन, त्यसलाई पाखण्ड धर्म भनेको। कुनै शास्त्रमा नभएका आफूले कल्पना गरेका धर्मको नाममा चलाएका त्यस्तालाई पाखण्ड धर्म भनिन्छ। पापको खण्ड खण्ड टुक्रा टुक्रा मिलेर बनेको भनेको चाहिँ पाखण्ड भनेको। त्यसैले त्यहाँ त्यस्तो पाखण्ड धर्मलाई पन्छाएर वैदिक सनातन धर्मलाई जागृत गराउनु भएको छ। वैदिक सनातन धर्म भनेर हाम्रो केवल श्री वैष्णव सम्प्रदाय मात्र होइन, अरू पनि विभिन्न किसिमका छन्। कुनै सम्प्रदाय स्वर्गसम्म जाने किसिमका छन्, कुनै सम्प्रदाय संसारमा सुख आराम प्राप्त गर्ने अर्को जन्ममा त्यो सम्प्रदाय छन्। कति सम्प्रदाय यस्ता छन् कि ब्रह्मलोकसम्म ब्रह्माजीको लोकसम्म जाने छन्। कतिपय सम्प्रदाय भगवान हरिलाई मुक्त हुने पनि छन्। त्यसमध्येमा हाम्रो रामानुज सम्प्रदाय भनेको मुक्ति स्वयं भगवान नारायणले नै ब्रह्माजीलाई पहिला वैष्णव बनाउनु भयो। पद्म पुराणमा लेखिएको छ, पहिला उपदेश दिनुभयो भगवानले ब्रह्माजीलाई वैष्णव धर्म भनेको अति सरल भगवानलाई प्राप्त गर्न मुक्ति हुनको निमित्त। त्यो सुन्ने बित्तिकै ब्रह्माजीले भन्नुभयो म पनि वैष्णव हुनु छ। पद्म पुराणमा यो श्लोक लेखिएको छ, एवं मुक्त विधातारम देवदेवो हरि पिता स्वचक्री ढाङ्गै ततो तस्मै मन्त्र परम ददौ। भगवानको शङ्ख चक्र लगाउनै पर्ने ब्रह्माजीले लगाउनु भयो, भगवानले लगाइदिनु भयो आचार्य गुरु भनेर मन्त्र दिनुभयो। स्वयं यी प्रसङ्ग वशिष्ठ ऋषिले भन्नुभएको छ, ऋषिहरूमा उच्च स्थान छ वशिष्ठ ऋषिको, ब्रह्मर्षि। उहाँले भन्नुभयो ममापि नारदस्यापि प्रददौ मन्त्रमन्तमं, मलाई पनि नारदलाई पनि मेरै पिताजीले दिनुभएको। नैमिषारण्यमा बस्ने शौनकादि ऋषिलाई नारदजीले वैष्णव बनाउनु भएको प्रसङ्ग तपाईँको सत्यनारायण कथामा पनि छ। उनी एक पनि अवैष्णव थिएन पुरै पृथ्वीमा भनेर लेखेको छ पद्मपुराणमा। कोही वृद्ध बुढो नहुने, कोही नमर्ने, वैकुण्ठमा गएर जो परम सुख आनन्द हुन्छ त्यो यहीँ मिल्न लाग्यो भने पद्मपुराण हेर्नु होला, भूमिखण्डमा लेखिएको छ। त्यसो हुनाले अनादिकालदेखि नै चलेर आएको मुक्तिको लागि भगवानले सरल उपाय स्वयं नारायणले दिनुभएको यो हामीहरूलाई। र हामीले केवल वैष्णव धर्मको प्रचार गर्ने, सबै वैष्णव हुनुहोस् वैष्णव हुनुहोस् भन्नु मात्रै हामीलाई मतलब छैन। कुनै हुनुहोस्, तपाईँ शैव बन्नुहोस्, शाक्त बन्नुहोस्, तर त्यहाँ लेखेको नियमअनुसार बन्नुहोस्। दसैँ लाग्यो हामी शाक्त भन्यो, मार्यो खायो, अरू समयमा गयौँ हामी शिवका भक्त हौँ भने यसो चिम्टा उम्टा पनि साधुहरूले बजाएर गाँजा पनि तान्ने गरे, त्यो नियम होइन। तपाईँ शैव बन्नुहुन्छ भने ठिक छ, चिम्टा बजाउनुहोस्, भजन गर्नुहोस्, तर भाङ धतुरो गाँजा तपाईँले खानु भने तपाईँ शिवको भक्त होइन, शिवको द्रोही हुनुहुन्छ तपाईँ। शिवजीले त खानुभयो, शिवजीले त सर्व पनि त गलामा लगाउनु, तपाईँ पनि लगाएर हेर्नुहोस्।
मरेको सर्प देखेन पर पन्छिनुहुन्छ, शिवजीले गरेको भनेर आफूले मान्नुहुन्छ होइन। त्यस हुनाले शास्त्रले के भन्छ भनेदेखि ईश्वराणम वच सत्यम तथैव चरितमको क्वचित भागवतमा लेखेको छ। महापुरुषको वचन मान्नुपर्छ, उहाँले के के गर्नुभयो त्यो हामीले मान्न हुँदैन। अग्निले हामी हाम्रो चुल्हामा लागेर चाहिँ पकाउनुहुन्छ, खुवाउनुहुन्छ हामीलाई होइन। हवन गर्दाखेरि स्वाहा स्वाहा गर्नुहुन्छ, मसान घाटमा जानुहुन्छ, मुर्दा पनि खाइरहेका छन् अग्निले। त्यति पवित्र हामीलाई खुवाएर पकाउने, पकाएर खुवाउने अग्निले मुर्दा खाएका छन् भने हामीले पनि खाने त मुर्दा। त्यसैले महापुरुषले जो आचरण गर्नुहुन्छ, हामीलाई उपदेश दिनुहुन्छ, त्यो मान्नुपर्दछ। उहाँले गरेको आचरण कुनै मान्नुपर्छ, कुनै मान्नु हुँदैन, यस्तो छ। त्यसैले तपाईँ शैव भन्नुहुन्छ भने शिवजीको चिन्ह राख्नुहोस्, शिवजीको दीक्षा मन्त्र लिनु, त्यसै शैव बनिँदैन। विवाह गर्दाखेरि मण्डप बनाएर विधिपूर्वक विवाह गर्यो भने त्यो विवाहलाई वैध विवाह भनिन्छ। त्यो पति असली, त्यो पत्नी असली, त्यसै पति पत्नी बन्यो भने त्यसलाई समाजले पनि अलग गरेका हुन्छ। त्यस्तै प्रकारले शैव हौँ भन्दैमा हुँदैन, गुरुद्वारा दीक्षा लिनुपर्छ। हाम्रो नेपालमा शैव दीक्षा दिने कोही पनि छैन, दक्षिण भारतमा जानु तपाईँ शैव, त्यहाँ केही जातिहरू छन् जो शैव दीक्षा लिएर बस्छन्। भगवानका ती सन्तान हो भन्ने सम्झिने अन्तरात्मा परमात्मा हुनुहुन्छ, कसैले पनि दुःख नपाउनु, सबै भगवानका बनाउनु भन्ने सम्झिने त्यस्ता गुरु बनाउनु भनेको छ भागवत। तर जो वैष्णव नहुनुभएका विद्वानहरू हुनुहुन्छ, हामी त ब्राह्मण भएपछि वैष्णव भइहाल्यो नि भन्छ। दसैँमा आयो त हामी त शक्तिका उपासक, अब शक्तिलाई चढाएको खान पनि पर्छ, एउटा निरीह पशुलाई लगेर बलि दिएर खाने, आफूलाई खानको निमित्त दिएको बलि, यदि त्यो खाने चिज तितो भएको भएदेखि कसैले पनि बलि दिँदैन थिएन, खाँदा पनि खाने थिएन। जिब्रोको लागि खाएका हुन् सबैले, जिब्रोको लागि। जगदम्बिका भनेको छ जगतकी आमा भनेको छ, जगतकी आमा भनेको के? संसारकी आमा, त्यो पशुको पनि आमा। त्यो एउटा निरीह पशुलाई आमाको अगाडि लगेर स्याहार्दाखेरि ती आमा खुसी हुन्छन् कि रिसाउँछन्? हामीले पनि घरमा चार सन्तान छन्, एउटा लाटो गजेङ्ग्रो छ, त्यसलाई कसैले हेला गर्यो भने त्यसैको प्रति माया हुन्छ, ती चल्ता फुर्ता ती छोराहरूको प्रति त्यस्तो माया हुँदैन। त्यस हुनाले शाकाहारी बन्नु, शाकाहारी बन्ने तामसी चिज त्याग दिनुहोस्, शुद्ध पवित्र शाकाहारी ईश्वरलाई निवेदन गरेर खानुहोस्। भगवान्ले गीतामा भन्नुभएको छ, भुञ्जते ते त्वगम पापा ये पचन्त्यात्म कारण, आफ्नो निमित्त पकाएर खानेहरू त पाप खान्छ। प्रसाद भनेको प्रसन्नता, मनमा आनन्द, ईश्वरको कृपा। त्यस हुनाले अरू बेलामा पनि फलफुल खानुहोस्, मान्यो त्यो बेलामा भगवान परोपकारी बन्नुहोस्। शरीरले सक्छ शरीरले सेवा गर्नुहोस्, सम्पत्तिले सक्नुहुन्छ सम्पत्तिले सेवा गर्नुहोस्, सक्नुहुन्न बोलीले त सेवा गर्न सक्नुहुन्छ, त्यो पनि तपाईँलाई ढङ्ग छैन भने चुप्प लगाएर बन्नुहोस्, ईश्वरसँग प्रार्थना गर्नुहोस्, सबै महात्मा बन्नु, अर्थात् ईश्वरमा समर्पित हुन्। परस्पर कसै कसैले गाली विरोध नगर्नु, गाली गर्न हुँदैन, पाप लाग्छ भनिन्छ नि, कसरी पाप लाग्छ? कसैलाई हामीले गाली गऱ्यौँ भने त्यसको पाप यता सर्छ भनेको छ शास्त्र। अब गाली गर्नुभयो त पाप लिनको निमित्त गाली गर्ने, मान्छे पुण्य कमाउनुको निमित्त ठुल्ठुला यज्ञ गर्छन्, गाली गरेर पाप लिने त कसैलाई गाली गर्न हुँदैन। आत्मा शुद्ध छ, पवित्र छ, त्यसमा निवास परमात्मा गर्नुहुन्छ। त्यस्तो परमात्मा आत्माले निवास गरेको व्यक्तिलाई अर्थात् त्यो शरीरलाई गाली गर्न हुँदैन। आत्मालाई तोकेर कसैले गाली गर्दैन, त्यो शरीरलाई देखेर भन्छ हो त्यो बाङ्गे काले फलानु यस्तो उस्तो भनेको छ। आत्मा न बाङ्गे छ, न कालो छ, न गोरो छ, न केही छ, आफ्नो स्वरूपमा छ। त्यसमाले शरीरलाई गाली गरेर के हुन्छ? आत्मामा दोष आउँछ, आत्माको ज्ञान मलिन। त्यसैले हामीले भन्ने गरेका छौँ वैष्णव धर्म भनेको साधारण होइन। शिवजी वैष्णव हुनुहुन्छ, त्यही भागवतमा लेखेको छ। वैष्णवानाम यथा शम्भो पुराणानाम इदम तथा। वैष्णवहरूमा शिवजी सबैभन्दा महान पुराणमा श्रीमद् भागवत सबैभन्दा महान पुराण भनिएको छ। पद्मपुराणमा पार्वतीले सोध्नुभयो, होइन पतिदेव, हजुरले जो वेशभूषा बनाउनु भएको छ वेद विरुद्ध छ नि त। एव पिता पिता भनेको न हजुर मात्र, अरू कोही पनि छैनन्। सखा भनेको पनि हजुर मात्र। संसारका मितकर्ता हुन्छन्, स्वार्थ पुरा भयो भने छोडिदिन्छन्, विरोधी पनि हुन्छन्, उसलाई झन् आफ्नो शत्रु पनि सम्झिन्छ। तर भगवान जति सुकै यो पापी भए पनि नरकमा जाँदा पनि साथमा रहने ती हुन् असली सखा। सम्पत्ति भनेको आत्माको भगवान हुनुहुन्छ, त्यही श्लोकमा भनिएको छ। त्यो श्लोक राम्रोसँग कसैले अनुभव गर्यो भने मानिसहरू संसारमा फेरि आसक्त हुँदैन, ईश्वरमा आसक्त हुन्छन्। यसोसले माता पिता बन्धु सखा सब नाता भगवानको साथमा, अरूको साथमा त्यस्तो नाता छ त? आमालाई पिता भन्दैनन् कसैले, तपाईँ मेरो सखा भन्दैन, तपाईँ मेरो सम्पत्ति केही पनि भन्दैन। एक मात्रै नाता छ, त्यो पनि शरीरको नाता, आत्माको नाता होइन। ईश्वरमा समर्पित हौँ, शुद्ध शाकाहारी बनौँ। आमाहरूले विशेष घरमा चाहिँ त्यो नियम लगाउनुहोस्। आमा हो के भनेको छ भने घर नै पहिलो विद्यालय हो। आमा ठुलो भएपछि खाने हेर, ठुलो भएपछि पढ्ने किन नभनेको? अहिले सानो छ, तिमीलाई मिहिनेत हुन्छ नपढाउ हो, पछि 30 वर्ष होला अनि क ख पढाउला, एबिसिडी पढाउला, किन नभनेको? बालकलाई खाने आमाहरूले बिगारेको आफ्नो सन्तानलाई भन्नुपर्छ। त्यसो हुनाले आमाहरू नै घरको एउटा अध्यापिका हुनुहुन्छ। स्कुलमा विद्यार्थीहरू जान्छन्, सानो बालक पनि टिको एउटा लगाएर पठाउनु, कसैले हाम्रो कीर्तन गराउनु र जाऊ सिकाउनुपर्छ। अध्यापकहरूलाई भन्नु, तपाईँको कुन शिक्षा नीतिमा लेखेको छ, सरकारले कुन शिक्षा पद्धतिमा लेखिदिएको छ, टुपी राख्नु हुँदैन, टिका लगाउनु तल पहिले त्यो देखाउनु, नभएदेखि त्यस्ता आवासीय विद्यालय चाहिँदैन भनेर बहिष्कार गर्नुहोस्। सानो बालकलाई भन्न लगाउनुहोस्। बालकहरू रोयो भनेदेखि त्यसलाई पिट्न पनि हुँदैन, के गर्न हुँदैन, त्यसले भनेको मान्नुपर्छ है, सानो बालकले भनेको त्यस्तो छ। त्यस हुनाले यो पद्धति हाम्रो देशमा ल्याउनुपर्छ। हरेक विद्यालयहरूमा शिक्षामा संस्कृत केही राखियोस्, हाम्रो धर्मनीति सुनाइयोस्। गाई खाने देशमा पनि हिन्दू धर्म भनेको यो भनेर सिकाउँछन्, तर परीक्षा दिलाउँदैनन्, बाइबलको परीक्षा दिलाउँछन्। आफ्नो घरमा शुद्ध शाकाहारी बनाउनुहोस्। पतिले नमान्लान् होइन, खानै पर्छ म ल्याउँछु भने पनि आमाले नमाने पनि शास्त्रले दोष देखाएको छैन। पतितो अपतितम भने भागवतमा भनेको छ, पतित भइसकेको छ भने त्यो पतिले भनेको मान्नुपर्छ भन्ने नियम छैन लेखेको छ। जबरजस्ती गर्न लाग्यो भने नारीहरू भन्छन् नि समान अधिकार हुनुपर्दछ, आफूले पनि त्यो नीति अपनाउनु पर्दछ। भगवानको, श्री भोला रङ्गनाथ भगवानको, श्री लक्ष्मी वेङ्कटेश भगवानको, भाष्यकार श्री रामानुज स्वामीजी महाराजको, समस्त पूर्व आचार्यहरूको, वैदिक सनातन धर्मको, गो माताको, समस्त भक्त भागवत जनहरूको, हिन्दू राष्ट्र नेपालको, यो देशमा हिन्दू राष्ट्र नआएसम्म शान्ति हुन सक्दैन। यो धर्म सन्देश। जय जय श्री।
यसको छेउको फेरामा एउटा एउटा थाप्नुहोला। जसले रसिद लिनुभएको छैन उहाँहरू यो छेउमा नबसिदिनु होला। यो दिव्य पूजनको कार्यक्रम जो कोही पनि भक्तहरू जो कोहीको एकापट्टि रामानुज स्वामीजीको फोटो छ त्यतापट्टि पारेर राखिदिनु हुनेछ। आज हाम्रो जीवनको आध्यात्मिक कार्यहरू सञ्चालन भइरहेको छ। उहाँको नेतृत्वमा यस जिल्लामा धेरै कार्यहरू गर्नु छ, सबैले सहयोग गर्नुहोला। त्यसै गरी देशभरि नै धर्मको जागरण गर्ने, वैदिकताको जागरण। निखिल कुमति माया सर्वरी बाल सूर्यो भजति यति पतौ भद्रवेदिं त्रिवेदिं तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुति स्मृति सूत्राणाम् अन्तर्जरमसि समत। लार्वाक शैलासनीर् बौद्धाध्वान्त निरासवा सरपति जैने भकण्ठी। रामानुजाय नमः।
ओम श्रीमते रामानुजाय नमः।
श्रीमते रामानुजाय नमः।
श्रीमते रामानुजाय नमः। सबैले बोल्नु होला।
श्रीमते रामानुजाय नमः।
श्रीमते रामाय नमः।
श्रीमते रामानुजाय नमः।
श्रीमते रामानुजाय नमः।
श्रीमते रामानुजाय नमः।
श्रीमते रामानुजाय।
सन्तुष्टा भव माधवी सन्तुष्टो भव रामानुज। गोविन्द तुभ्यमेव समर्पितं गृहाण सुमुखो भूत्वा। भगवद् रामानुज स्वामी महाराजको, अवतार भगवद् रामानुज स्वामी महाराजको।
समस्त भक्त भागवतहरू। ओम नमो भगवते वासुदेवाय। यो मन्त्रको भए पनि
कुनै राधाकृष्ण मन्दिर, शिवालय, अरू सार्वजनिक ठाउँ जहाँ मान्छेहरू आइरहने देखिरहने ठाउँ हुन्छ।
श्री जगद्गुरु रामानुज स्वामी महाराजको, श्री भाष्यकार रामानुज स्वामी महाराजको, श्री जगद्गुरु रामानुज स्वामी महाराजको।
नारायण नारायण लक्ष्मी नारायण।
गर्ने एक साथ छोड्ने, एक साथ सक्ने, एक साथ व्यवस्था मिलाइदियो र यो झन्डा लिएर गइसकेपछि यहाँ गएपछि यो झन्डा यहाँहरूले फेरि
श्रीवैष्णव परिषद् नेपालको।
जय रामानुज जय रामानुज जय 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 यतिराज गुरु।
पाइलो तिनटैले बनाएको।
जय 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 यतिराज गुरु।
आयोजक श्रीवैष्णव परिषद् नेपाल। श्री लक्ष्मी नारायण भगवानको हुन हार्दिक अनुरोध गर्दछौँ। आयोजक श्रीवैष्णव परिषद् नेपाल।
जय रामानुज जय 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 यतिराज गुरु। जय रामानुज जय रामा।
समादरणीय भक्तवृन्द, हामीहरूले उत्सव मनाउँदै गर्दा भगवानकै नाम सङ्कीर्तन गर्न सक्यौँ भने हाम्रो जीवनको परम श्लोक कीर्तनम, महापुरुषको, महनीय महापुरुषको नाम जगयो तोरीको दाना तुल्य हुने जसका शिरमा मानुज जय तारा प्यारा गुरु का पाओ भजना। जय रामानुज जय रामानुज जय रामानुज जय रामानुज शेष गुरु महाराज गुरु भास्कर रामानुज महाराज। समादरणीय भक्तवृन्द, भगवत बन्धुहरू, आज हामीहरू किन यहाँ बसेका छौँ, के कारणले यहाँ पङ्क्तिबद्ध भए? फेरि पाइएला कि भन्न प्राप्त गर्न सकिँदैन, महान कठिन छ, दुर्लभ छ, दुर्लभो मानुष।
सबै भक्तजनहरूलाई 74 साल वैशाख महिनाको 1 गतेदेखि 5 गतेसम्म जप यज्ञमा सादर निमन्त्रणा छ। सबैजना आउन सक्नुहुनेछ। त्यसमा हामीले वैशाख महिनाको 2 गते देवघाट धाममा जगद्गुरु श्री रामानुज स्वामीजीको 28 फुट अग्लो विशेष भव्य वैभव विग्रहलाई स्थापना गर्ने कार्यक्रम छ वैशाख 2 गते। वैशाख 3 गते अन्तर्राष्ट्रिय सन्त सम्मेलन, देश विदेशका विश्वका तमाम देशहरूबाट महात्मा सन्त भागवतहरू, सन्त महन्तको विद्वत गोष्ठी, वेदान्त परिचर्चा, शास्त्रको विमर्श हुनेछ। सबै सम्प्रदाय सबै धर्मका आचार्यहरूको उपस्थितिमा भने वैशाख 5 गते यज्ञको पूर्णाहुति, तीर्थप्रसाद वितरण, समापन कार्यक्रम हुनेछ। यसरी 5 दिनको 1000 वर्षमा पहिलो पटक हाम्रो भूमिमा आयोजना हुँदै गरेको यो कार्यक्रम देवघाट धाममा सम्पन्न हुनेछ। यहाँहरू सबैलाई सो कार्यक्रममा उपस्थिति भइदिनु हुनका लागि अनुरोध छ। यो यात्रा अनवरत रूपमा धर्म जागरण यात्रा, धार्मिक सद्भाव, साम्प्रदायिक सद्भाव, सबै धर्म सबै सम्प्रदायको एक आपसमा समन्वय होस्, सबैले सबैलाई सम्मान गर्न सकौँ, हाम्रो राष्ट्रलाई फेरि पनि हिन्दू राष्ट्र कायम गर्न सकौँ भन्ने महान उद्देश्य लिएर यो यात्राको आयोजना गरिएको हो। त्यसैले गर्दा देशभर धर्म जागरण गराएर सम्पन्न हुने।
रामानुजाचार्य स्वामीजी, श्री निम्बार्काचार्य स्वामीजी, श्री वल्लभाचार्य स्वामीजी, श्री मध्वाचार्य स्वामीजी, यस्ता यस्ता महापुरुषहरूको अवतार भयो।
गर्गजीले आफ्नो संहितामा लेखिदिनु भएको छ सबै आचार्यहरूको। रामानुज शेषांश निम्बार्क सनक शेष अगाडि पनि छ। त्यसैले शास्त्रमा नभएको यो वैष्णव धर्म भनेर कसै कसैलाई शङ्का होला। वेदको पनि ज्ञान भाग, यस्तै प्रकारले ऋषिहरूका स्मृति ग्रन्थ, पुराण, रामायण, महाभारत सबैमा वैष्णव धर्मको परम्परा अनादिकालदेखि सिद्ध हो भनेर वर्णन गरिएको छ। बीचबीचमा हाम्रा आचार्यहरू जो जो हुनुभयो उहाँले यसलाई विस्तार गर्नुभएको मात्र हो। याति राजाको समयमा पृथ्वीमा सबै वैष्णव थिए भन्ने पद्मपुराणमा वचन छ। त्यो शब्द यस्तो छ, नौ सस्यात्मजेनापि वैष्णवेन महात्मना वैष्णवास कृतामर्त्या ये वसन्ती महीतले। याति राजाको समयमा पृथ्वीमा सबै वैष्णव भए, कोही पनि वृद्ध बुढो नहुने, कसैको पनि मृत्यु नहुने, परमपद मुक्ति प्राप्त गरेर जो आनन्द त्यो यही नै पृथ्वी तलमा हुन लाग्यो भन्ने पनि वर्णन पद्मपुराणमा यसरी गरिएको छ। भूमि खण्डमा छ, 76 अध्यायमा छ त्यो। नौ सस्यात्मजे नापि वैष्णवेन महात्मना वैष्णवास कृतामर्त्या ये वसन्ती महीतले। श्रीमद् भागवतमा शिवजीलाई वैष्णव भनिएको छ। वैष्णवानाम यथा शम्भु, शिवजीको समान वैष्णव कोही पनि छैन। स्कन्द पुराणमा पनि धातुहरूमा सुनको बढी महत्व, यस्तै प्रकारले वैष्णवहरूमा शिवजीको ठुलो महत्व छ। ब्रह्मवैवर्त पुराणमा 3 ठाउँमा शिवजीलाई वैष्णव भनिएको छ। यस्तै प्रकारले पद्मपुराणमा वामदेव ऋषिबाट पार्वती वैष्णव हुनुभयो भनिएको छ। त्यहाँ शब्द छ, कृतकृत्य ते भद्रे वैष्णव्या भार्या त्वया, तिमी जस्तो वैष्णवी पत्नीलाई पाएर म कृतकृत्य भएँ। कृतकृत्य सबैले भनी गरिन्छ, त्यसको अर्थ पनि सम्झिनु पर्दछ। कृत्य भनेको गर्नुपर्ने, कृत भनेको गरियो भन्ने हो। कृतकृत्य शिवजीको वचन छ पद्मपुराण उत्तरखण्ड 235 36 अध्यायमा हेर्नु पर्दछ। अनादिकालदेखि नै यसरी परम्परामा आबद्ध भएको ब्रह्माजी प्रथम हुनुभयो। ब्रह्माजीबाट नारद वशिष्ठ, स्वयं वशिष्ठले भन्नुभएको छ, ममापि नारदस्यापि प्रददो मन्त्रमुत्तमो, मलाई पनि नारदलाई पनि मेरै पिता ब्रह्माजीले मन्त्र दिनुभएको छ। नैमिषारण्यमा रहने 88 ऋषिलाई पनि नारदले वैष्णवी मन्त्र प्रदान गर्नुभयो, वैष्णवी दीक्षा दिनुभयो भनेको छ। शौनकादि महर्षिनाम नैमिषारण्यवासिनाम नारद प्रददो मन्त्रम प्रपत्तिम शरणागतिम। यसरी हामीले सत्यनारायण व्रत कथामा पनि सुनेका छौँ त्यो कथाहरू। नैमिष त्यहाँ भनिएको छ, कथा सुनाउने सुतजीले पनि 88,000 वैष्णवहरूलाई पहिला दण्डवत प्रणाम गर्नुभयो अनि मात्र सुनाउन लाग्नुभयो। त्यहाँ स्पष्ट लेखिएको छ, ननाम दण्डवत भूमौ, उता भनिएको छ मुनिन परम वैष्णवान। सत्यनारायण कथा सबैले सुन्नुभयो। त्यस हुनाले अनादिकालदेखि नै यसलाई प्रपत्ति मार्ग, शरणागति मार्ग भनिन्छ। शरणागति भनेको के? भगवानलाई नै आफ्नो शरण बनाएको। शरणको मतलब रक्षक, भगवान नै हाम्रा रक्षक हुनुहुन्छ। भगवानका श्री चरणमा समर्पित भयो, महाविश्वास लिएर बस्यो, भगवानका भजन कीर्तन प्रवचनहरू गर्दै गयो। खानपान अति शुद्ध राख्नु पर्दछ। हामीले जहाँ पनि भन्ने गरेका छौँ यस्ता कार्यक्रमहरूमा खानपान चाहे कुनै सम्प्रदायको व्यक्ति हुनुहुन्छ, चाहे वैष्णव, शैव, शाक्त, ओंकार परिवारमा रहने अरू पनि बुद्धिस्टहरू हुनुहुन्छ। यसरी खानेहरू काक गिद्ध समस्तु छ भनेको छ महाभारतमा। काग गिद्धको बराबर हो मांस खाने व्यक्ति भनेर लुछेर खान्छ नि त्यसले। गाई गोरुले खाँदैन, नङ्ग्रै हुँदैन, तिनीहरूको लुच्न पाउँदैन। बाघ, स्याल, कुकुर अरू जति जति छन् सब लुछेर खाने, तिनको लागि हो, मानिसको लागि होइन। सात्विक त शिवजी वैष्णव हुनुहुन्छ भनेर भागवतमा अन्तिम अध्यायमा वर्णन गरेको छ। द्वादश स्कन्धको 13औं अध्यायमा वैष्णवहरूमा यथा शम्भु पुराणानामिदं तथा वैष्णवहरूमा शिवजी सबैभन्दा महान पुराणहरूमा श्रीमद् भागवत सबैभन्दा ठुलो। त्यस हुनाले हामीले के निवेदन गरेका छौँ, ओंकार परिवारमा रहने सबै आफ्नो धर्म पालन गर्नुहोस्, तर खानपान शुद्ध राख्नुहोस्। यदि मद्य मांस सेवन गर्नुहुन्छ भने तपाईँ धार्मिकमा कहलाउनु न, कहलाए तापनि तामसी रूपमा कहलाउनु हुनेछ। छटपटाएको छ श्रीमद् भागवत यहाँले सुन्नुभएको छ, गर्भको बालकलाई भगवानले 100 जन्मको ज्ञान गराइदिनुहुन्छ। तैँले 100 जन्मसम्म के के गरिसके, गर्भमा किन आइस? उसले पनि भन्छ हजुरले मलाई गर्भमा ल्याइदिनु भयो, बडो राम्रो गर्नुभयो।
उचित गर्नुभयो, मलाई यहाँबाट निकालिदिनुहोस्, हजुरको चरणमा शरणागति गर्नेछु। श्रीमद् भागवतमा त्यो जन्तु भनेको छ, जन्तु रुवाच, त्यो जन्तुले भन्यो हजुरको श्री चरणमा म समर्पित हुनेछु। जब जन्म लियो अनि प्रसूति नाम गरेको एउटा वायु हुन्छ, त्यसलाई षठ वायु पनि भन्दछन्, छोइदिन्छ, बिर्सिन्छ। अलिअलि सम्झे पनि उहाँ यहाँ उहाँ यहाँ भन्छ, रुन्छ। उहाँ पो भनेपछि तपाईँको चरणमा जान्छु, यहाँ कहाँ? उहाँ त एक्लो थिएँ, यहाँ त सबै छन् नि मेरा। अब संसारमा विभिन्न किसिमका पाप कर्म गर्न सुरु गरे। त्यस हुनाले सबै महानुभावहरूले ख्याल गर्नुपर्दछ। हामीले आफूलाई हिन्दू भनेर 80-82% भोट दिएका छौँ। हिन्दू जगतमा रहने व्यक्तिहरूले कमसेकम एउटा टिको त लगाउनु पर्छ, कमसेकम शिरमा एउटा टुपी, चारै चारै रौँ किन नराख्नुहोस्, टुपी त राख्नुहोस् न, एउटा हिन्दू राष्ट्रको परिचय त दिनुहोस् न। यो हिन्दू राष्ट्रलाई समाप्त गरेको छैनन्, समाप्त भएको छैन। अहिले केही समयको लागि यसो विश्राम गरेको छ यो राष्ट्रले। एक दिन हिन्दू राष्ट्र आएर छोड्नेछ। अबको चुनावमा नेताहरूले मञ्चमा बसेर भाषण गर्न सुरु गर्लान्, त्यही बेलामा हामी जानेछौँ एउटा कागज कलम लिएर तपाईँले हिन्दू राष्ट्र राख्ने कि नराख्ने, राख्ने भन्नुहुन्छ भने हस्ताक्षर गरेर अरू पनि शब्द राखेर यदि मैले हिन्दू राष्ट्रको लागि कुरा गरिनँ, राख्न आन्दोलन गरिनँ भनेदेखि म यो पदलाई नै त्याग गर्नेछु भनेर लेख्नुहोस्। त्यो हामीले अदालतमा पनि लैजानेछौँ भनेर प्रतिज्ञा गराउनेछ। नभए त्यो मञ्चबाट बाहिर जानुहोस् भन्ने स्वभाव। यस्ता नेपालका हिन्दू राष्ट्रको द्रोहीहरूलाई अब चाहिँ शासनमा राख्न उचित छैन। पश्चाताप गरून्। हिन्दू राष्ट्रको लागि अहिले पनि वचन दिउन्, हामी हिन्दू राष्ट्र राख्नेछौँ, लिखित रूपमा सबैले दिउन्, फेरि हामी उनीहरूलाई नै चुन्छौँ। फेरि हिन्दू राष्ट्र त राखौँ न, चाहे जो जो अहिले छन् सबैलाई हामी चुन्दछौँ, तर हिन्दू राष्ट्र राख्छु भनेर सबैले हस्ताक्षर गरेर जनतालाई दिउन्। त्यस हुनाले यो अभियान हामीहरूको यो पनि एउटा हो। सात्विक रूप अपनाउनुहोस्, शुद्ध आहार विहार गर्नुहोस्, ईश्वरमा समर्पित हुनुहोस्, ईश्वरलाई चढाएर खानुहोस्। शुद्ध आहार, मध्यमांस, सुर्तीका चिज पनि त्याग्नुहोस्, तामसी चिज पनि अरू अरू धेरै चिज छन् मनलाई विकृति बनाउने, त्यो चिजलाई पनि तपाईँले त्याग्नुहोस्। हाम्रो यो अभियान छ। हामीले वैष्णवै हुनुपर्छ भन्ने कसैले हामी भन्दैनौँ। जब भगवान श्रीकृष्णले गीतामा आज्ञा गर्नुभएको छ, मेरो शरणमा आऊ म मुक्ति दिन्छु, मलाई नै उपाय मान, सर्वधर्मान परित्यज गर्न, त्यही त सबै धर्मलाई छोड भन्नुको मतलब के हो? आफ्नो नित्य कर्म बिहान उठ्नेदेखि शयन पर्यन्तका जति वैदिक कर्महरू छन् त्यो गर, र नैमित्तिक कर्म जन्म लिएदेखि मर्ने पर्यन्तसम्मका कर्म गर, नित्य नैमित्तिक कर्म नछोड, बाँकी मेरो शरणमा आऊ अब मुक्तिको लागि। अरू उपाय नसम्झ, कसैले मुक्ति दिने होइन। मुक्ति प्रदाता सर्वेषां विष्णुरेव न संशय। शिवजीले पनि भनिदिनु भएको छ, घन्टा गर्न, एक घन्टा गर्न तिमी मेरा ठुला भक्त भयो, मबाट तिमीले मुक्ति चाहना गर, तर मबाट मुक्ति मिल्दैन। मुक्ति मिल्दछ भने नारायणको शरणमा जाऊ, बद्रीकी आश्रममा बद्रीनारायणमा भनेर पठाउनु भएको छ। अहिले पनि घन्टाकर्ण उहाँको क्षेत्रपाल भएर बसेका छन्। भगवानले आज्ञा दिनुभएको छ, प्रलय भएपछि मुक्ति दिन्छु भनेर आज्ञा गर्नुभएको छ। ब्रह्माजीले तीनचोटि सत्यको शपथ खाएर भन्नुभएको छ, सत्यम सत्यम पुनः सत्यम ब्रह्मणा कथितम पुरा नारायण परो देवो नास्ति मुक्ति प्रदो नृणाम। सत्यको शपथ खाएर नारायणले छोडेर मुक्ति दिने कहीँ पनि छैनन्, कोही पनि छैनन्। अरूले कहीँ कहीँ मुक्ति दिन्छन् भनेर लेखेको छ भने त्यो एउटा प्रशंसा मात्रै हो, अर्थवाद भनिन्छ संस्कृतमा त्यसलाई। जस्तो ग्रहण लाग्यो, ग्रहण मोक्ष भयो, फेरि अर्को साल त्यही ग्रहण लागेको छ, खै त मोक्ष भयो। त्यस्तै मोक्ष हो अरूको मोक्ष वास्तविक नारायणलाई छोडेर शिवले पनि भन्नुहुन्छ, ब्रह्माजीले पनि भन्नुहुन्छ, सारा ऋषि महर्षिहरूले पनि भनिदिनु भएको छ। यसले अब हाम्रो यो अभियानमा सबैलाई धर्मको जागृति आओस्। हामीले लेखेर राखेका छौँ, लेखेर मात्रै राखेको होइन, भनेका छौँ, आचरण पनि गर्न लगाएका छौँ। ठाउँ ठाउँमा सुर्तीका चिज त्याग्नुहोस्। हामीले ठाउँ ठाउँमा यसरी प्रवचन कार्य राख्दाखेरि धेरै मान्छेले सैकडौँ एउटा पत्र लेखेर दिएका छन्, आजदेखि नखाने र नगर्ने चिज के के हो हामीले त्याग्यौँ भनेर पनि हामीले लेखेर दिएका छौँ। त्यो व्यक्ति एउटा म नेता हुँ भनेर पार्टीमा लागेर काम गर्ने थियो। एकचोटि प्रवचनको कार्यक्रम थियो, एउटा म भन्ने शब्द छ, म भनेको आत्माको नाम हो। हामीले आफूलाई म भन्छौँ, शरीर म होइन, शरीरभित्र रहने म आत्मा हो। त्यसको सम्बन्धमा प्रवचन गर्ने बित्तिकै तुरन्त आएर घुँडा टेकेर भन्न लाग्यो, नखाने चिज आजदेखि मैले सबै त्यागेँ, नगर्ने चिज पनि सबै त्यागेँ, लेखेर दिएँ। त्यसपछि मानिसलाई जागृति ल्याउने भनेको यो हो, नजानेर मानिसहरू बिग्रेका छन्।
अहिले होटल होटलमा पनि हेर्नु होला, अब त्यो चिज अकर्म कति चलिरहेको छ। त्यस हुनाले त्यो चिज पनि हामी जनताले हटाउनु पर्दछ। घरमा बालकहरूलाई पनि आमाहरूले शिक्षा दिनुपर्दछ, बाबु हो एउटा टिको लगाएर भने पनि जाओ विद्यालयमा जाओ। मास्टरहरूले शिक्षकहरूले रोक्न चाहनु भने तपाईँहरूको शिक्षा पद्धतिमा सरकारले के दिएको छ, टिको लगाउनु हुन्छ कि हुँदैन लेखेको छ छैन? छ भनेदेखि ठिक छ, हामी लगाउँदैनौँ, त्यो विद्यालय पनि जाँदैनौँ, हामी अर्कै टिको लगाउने विद्यालय खोल्छौँ भनेर भन भनेर बालकलाई लगाउनु पर्छ। आमाहरूले लगाउने नभएदेखि त्यो विद्यालय होइन, विद्याको लय हो। विद्याको आलय घर भन्दाखेरि विद्यालय हुन्छ, नभए त विद्यालय विद्याको प्रलय नै हुन्छ। या विद्या सा विमुक्त, मुक्तिको लागि छ भने त्यो विद्या हो, अरू त खानेको भने मात्र विद्या हुन्, आत्माको लागि होइन। यी शिक्षा सबै विद्यालयहरूमा पनि मिलोस्। अहिले हामीले काठमाडौँमा पनि शुद्ध विशुद्ध बाल बालिकाहरूलाई गीताको प्रशिक्षण दिने, परीक्षाको घरमा पनि चलाउने, बालिकाहरूले पनि अहिले चुल्ठो बाल्न सुरु गरिसकेका छन्। साना साना बालिकाले नै गीताको 11 अध्यायमा के भनेको छ चट्ट बोलिहाल्दछन्, यो भनेको छ। त्यो शिक्षा अहिले सबै विद्यालयहरूमा हामीले प्रदान गर्नु परेको छ। त्यस हुनाले हामीहरूको भनाइ शुद्ध ईश्वरमा समर्पित हुनुहोस्। अब विषय भन्नु केही छैन, अब पूजाको समय आएको छ। यो अर्चना पूजना भनेको एउटा महात्माको सम्मान। भगवान्ले भन्नुभयो मलाई आफ्नो पूजाभन्दा पनि मेरा भक्तको सम्मान गर्यो भने म त्यो प्रसन्न हुन्छु भन्ने भगवानको वचन छ। अझ यतिसम्म पनि भन्नुभएको छ, मम भक्त भक्तेषु प्रीति रपेतिका भए, मलाई आफ्नो भक्तमा भने भक्तको भक्तमा बढी प्रेम हुन्छ। जस्तो पहिले थियो त्यस्तै भयो, सुन्दर भयो, भगवानको कृपा उसलाई मिल्यो। त्यस हुनाले अहिले यहाँ रामानुज स्वामीको यहाँ प्रतिमा यहाँलाई मिलेको छ। त्यसमा शङ्खचक्र तिलक त्यसको पनि चिन्ह त्यहाँ लगाइएको छ। त्यसमा मञ्चमा बसेर एकजनाले 108 नाम उच्चारण गर्नुहुनेछ। अब यहाँहरूले चाहिँ श्रीमती रामानुजाय नमः मात्रै बोल्नुहोला। नमः भन्दाखेरि यहाँ पनि श्रीमती रामानुजाय नमः भनेर भन्नुहोला। अब तुरन्त यो सुरु हुनेछ। अब धेरै ठाउँमा यो अर्चनाको कार्यक्रम थियो। आज नवलपुरमा गएर त्यहाँ मन्दिरमा निवास गरेर हामीहरूको साथमा अहिले 7-8वटा त बस मात्रै छन्। त्यो बस पनि सबैले हामी जान्छौँ हामी जान्छौँ आफै आफै पनि तयार गर्न लाग्नु भएको छ। सानातिना गाडीहरू पनि छन् र हामीले आफ्ना सामानहरू, खाने पकाउने चिजहरू, मतलब भाँडा बर्तनहरू बनाउने मानिसहरू, त्यस्तो बेला बाँड्ने मानिसहरू, त्यो पात्रलाई साफ गर्ने मानिसहरू सबै हामीले साथमा लिएर आएका छौँ। उनीहरू गइसके उहाँ तयारीको निमित्त। जति बेला भन्यो त्यति बेला तयार गरिदिने सबै चिया पानी अरू जे जेले रुचि हुन्छ त्यो सबै चिज पनि व्यवस्था हामीहरूको छ। र यस कार्यक्रममा जाने कोही पनि हुनुहुन्छ, हाम्रा सनातन धर्म प्रेमीहरू सबै जान सक्नुहुनेछ। सबैलाई साथ छ, सबैमा हाम्रो सद्भावना उत्तिकै छ। त्यसैले यस कार्यक्रमलाई अगाडि बढाउनको निमित्त हामीले यो कार्यक्रम गरौँ। अब चाहिँ अगाडि श्री लक्ष्मी नारायण भगवानको, श्री गोदा रङ्गनाथ भगवानको, श्री लक्ष्मी वेङ्कटेश भगवानको, श्री सीता रामचन्द्र भगवानको, सम्पूर्ण देवी देवताहरूको, श्री भाष्यकार श्री रामानुज स्वामी महाराजको।
सञ्चार होस् र त्यस प्रकारको आध्यात्मिकता जागोस्। सबैजनाले जोरले जय श्रीमन्नारायणको उच्चारण गरौँ। जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण। अब यहाँ स्वामीजी महाराजका करकमलबाट प्रतिमा सिक्का वितरण हुँदैछ। एउटा रसिद लिनुहुनेले एउटा प्रतिमा लिनुहोला। त्यतिन्जेलसम्म हामी सानो पाठ पारायण गर्नेछौँ सामूहिक रूपमा। श्री नारायणाचार्य स्वामीजीलाई अनुरोध छ पञ्चभाटी पाठ पारायण अर्चना सुरु गर्नेछौँ।
श्रीमते रामानुजाय नमः। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं सवासरपदे भुजङ्ग भाङ्ग गरुड मकरालयमान्ददाण्ड वेदान्तसार सुखदर्शन दीपदण्ड रामानुजस्य विलसन्तो नमः।
श्री श्री भाष्यकार रामानुज स्वामीजी महाराजको अहिले भर्खर निखिल कुमति माया सरपरी बाल सूर्यो पितृ आदिको नामहरू सबैलाई स्मरण गर्नुहोला।
देवोत्तमस्य देवता सार्वभौमस्य अखिलाण्डकोटि ब्रह्माण्ड नायकस्य जगत्कुटुम्बिनः जगद्रक्षणार्थम् अवतीर्णस्य अर्चास्वरूपिणः भगवतः श्री श्री रामानुजाय नमः।
नमः। ॐ श्रीमते रामानुजाय नमः।
ॐ पुष्कराक्षाय नमः।
ॐ श्रीमते रामानुजाय नमः।
ॐ यतीन्द्राय नमः।
ॐ श्रीमते रामा
अर्चना गरिरहनु भएको छैन, सुनिरहनु भएको छ, सबैले श्रीमती रामानुजाय नमः उच्चारण गर्न सक्नुहुनेछ एक स्वरमा। श्रीमती राम।
ॐ श्रीमते रामानुजाय नमः।
ॐ श्रीमते नमः।
ॐ श्रीमते रामानुजाय नमः।
ॐ लीला।
ॐ श्रीमते रामानुजाय नमः।
ॐ प्रणतार्ति विनाशकाय नमः।
ॐ श्रीमते रामानुजाय नमः। ॐ श्रीमते रामानुजाय नमः। श्रीमते रामानुजाय नमः।
ॐ मालाधरार्य सुज्ञात द्राविडाम्नाय तत्त्वधिये नमः।
ॐ श्रीमते रामानुजाय नमः।
ॐ मेषार्द्रा सम्भवं विष्णु दर्शनोत्थापनोत्सुकं तुण्डीरमण्डले शेषमूर्तिं रामानुजं भजे।
भवं विष्णु दर्शन स्थापनोत्सुकं भजे।
मङ्गलाशासनपरैर्मदाचार्य पुरोगमन्नारायणाभिमतानुरूप स्वरूप रूप गुण विभव ऐश्वर्यशीलाद्यनवधिकातिशया संख्येय कल्याण गुणगणां पद्मवना विजयी भव विजयी भव।
विजयी भव।
श्री श्री भाष्यकार भगवानको, जगद्गुरु श्री रामानुज स्वामीजी महाराजको, शेषावतार श्री रामानुज स्वामीजी महाराजको, श्री सहस्राब्दी महोत्सवको, श्री धर्म जागरण रथ यात्रा महोत्सवको, श्री
बाटोमा कसैले कसैले गफ गर्ने होइन, साइड लगाएर गफ गरिदिनु हुनेछ। यहाँहरू गाडीमा गएर बस्नु हुनेछ सबैजना। यहाँहरू आउनु स्वयंसेवक साथीहरू आफ्नो मान्छे लगाएर गाडीमा हाल्नुहुनेछ।
जय रामानुज जय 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 यतिराज गुरु।
जय रामा जय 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 यतिराज गुरु। हे करुणाकर हे भवतारक, हे करुणाकर हे भवतारक,
अगाडि सिधा सिधा गर सिधा।
आदिशेष अवतार प्रभु।
नगरपालिका प्रमुख, एलडिओ कार्यालय आगन्तुक पूर्व पश्चिम मेची महाकाली रथयात्रामा सम्मिलित आचार्य विद्वानको संयोजकको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय श्रीमन्नारायण। अब अगाडिको कार्यक्रम उद्घोषकको
लगायत अन्य सम्पूर्ण आचार्य स्वामीजीहरूलाई श्री ऋषि प्रपन्नाचार्य स्वामीजीलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रामानुज स्वामीजीको यात्रा आइपुगेको छ। श्री रामानुजाचार्य जन्म सहस्राब्दी महोत्सवमा रथयात्रा हाम्रा स्वयंसेवकहरूले व्यवस्था मिलाइदिनु हुनेछ। उहाँहरूलाई व्यवस्था मिलाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री सुदर्शन स्वामीजी जो वैष्णव परिषदका सचिव हुनुहुन्छ, आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्वयंसेवक दीप प्रज्वलन गरेर समुद्घाटन गर्ने कार्यक्रम भएको हुनाले श्री वैष्णव परिषद श्री देवराजाचार्य स्वामीजीलाई एकतिर दीप प्रज्वलन गरेर उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गरिन्छ। एवं अर्कोपट्टि दीप प्रज्वलन गर्नको लागि यसै ल उत्तरपट्टिको दीप प्रज्वलनतिरको दीप प्रज्वलन गर्नको लागि मिथिला क्षेत्रकै पुरानो मन्दिर तोता जनकपुर तोताद्री मठका मठाधीश श्रीमद वेदमार्ग प्रतिष्ठापनाचार्य इत्यादि गुणगणालङ्कृत अनन्त श्री विभूषण श्री दाशरथी आचार्य स्वामीजीलाई हार्दिक अनुरोध गर्दछु दीप प्रज्वलन गर्नको लागि। यसरी आचार्यहरूबाट दीप प्रज्वलन भएको छ। दीप प्रज्वलन गरेर रामानुजद्वारको समुद्घाटन भइरहेको छ। नरिवल फोरेर कपूर आरती गरेर नरिवल फोरेर समेत उद्घाटन गर्ने कार्यक्रम राख्नु भएको छ। सो कार्यक्रममा पाल्नु हुन वैष्णव परिषद सहभागी भइदिनु हुन आचार्यहरूलाई। यो नित्यमच्युतपदम्भो रामानुजस्य चरणं शरणं प्रपद्ये। यो नित्यम अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणं शरणं प्रपद्ये। सर्वमङ्गलमाङ्गल्यं सर्वोपधिं
ध्रुवहरूलाई स्वामीजीलाई हार्दिक अनुरोध गर्दछु स्विच अन गरेर उद्घाटन गरिदिनको लागि। बत्ती बालेर बत्ती बन्द यहाँ सबैले सेवा गरौँ। बोले भाष्यकार भगवानको सम्पूर्ण नेपाली नगरवासीहरूको जय।
जय श्रीमन्नारायण हरे हरे। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण जय जय जय। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण हरे हरे। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण जय जय जय।
समापनको घोषणा स्वयं गर्दछ। रामानुज सहस्राब्दी महोत्सव समितिका समुद्घाटन कार्यक्रमको समापन भएको दास संयोजकको नाताले यसको आज औपचारिक रूपमा समापन भएको यसै माइक्रो ध्वनिको आवाजद्वारा पनि उद्घोषणा गर्दछ। जय श्रीमन्नारायण। औपचारिक जुन कार्यक्रम थियो हाम्रो रामानुज
आचार्य सत्कृतायास्तमङ्गलं सत्कृतायास्तमङ्गलं। गोपाल ए अर्चक बाबु, सफाइ।
जय श्रीमन्नारायण, श्रीमन्नारायण जय जय। श्रीमन्नारायण नारायण लक्ष्मीनारायण नारायण लक्ष्मीनारायण नारायण।
रामानुज स्वामीजी महाराजको, श्री श्री भाष्यकार रामानुज स्वामीजी महाराजको, श्री लक्ष्मी नारायण भगवानको, श्री लक्ष्मी वेङ्कटेश भगवानको, श्री सहस्राब्दी महोत्सवको, श्री सहस्राब्दी महोत्सवको। सभाभरिणी भक्तवृन्द, आज हाम्रो परम सौभाग्य जगद्गुरु भगवत रामानुजाचार्य स्वामीजी महाराजको अवतार सहस्राब्दी महोत्सवको पावन उपलक्ष्यमा राष्ट्रव्यापी धर्म जागरण रथयात्रा पूजाका सामग्रीहरू सबै प्राप्त हुनेछन्। यो अर्चना भनेको महापूजाको कार्यक्रम हो। त्यसैले गर्दा यहाँहरू सबैले रात सन्ध्याको समयमा वेङ्कटेश भगवानको सन्निधिमा श्री भाष्यकार रामानुज स्वामीको समूह श्री रामानुजाचार्य होला। धेरै समय आउन छैन। त्यसैले गर्दा यहाँहरू सबैलाई सम्ममा अर्चना सकेर आरती गरिसक्नुपर्ने हुन्छ। त्यसैले गर्दा छिटोभन्दा छिटो अर्चनामा मसरुफ हुनका लागि अनुरोध छ। सहयोग गर्दै हुनुहुन्छ उहाँहरू बाहेक सबैजना भक्तहरू अर्चनामा सहभागी हुनुभएका।
गपथारोहणलम्बसूत्रं सद्विद्यादीपसूत्रं सकलकलिकथा संहते कालसूत्रं सूत्रं बुधानां प्रशमधनमन पद्मिनीलालसूत्रं रक्षासूत्रं मुनीनां जयति यतिपते वक्षसे ब्रह्मसूत्रं पाषण्डसागरमः बडवामुखाग्ने श्रीरङ्गराजचरण भुजमूलदासः मार्गदायी रामानुजो विजयते यतिराजराजः। श्रीमते रामानुजाय नमः।
नमः दिव्य विग्रहं करोमि रामानुज दासदासता त्रिदण्डहस्तं महाराजको। अब यहाँ सबैलाई आइपुग्यो। कसैले तस्मै रामानुजार्याय नमः परमयोगिनी या श्रुति स्मृति सूत्राणाम् अन्तरक्षरमसि समत। अब पूजन भइसकेको छ। यहाँहरू सबैजनाले आफ्नो आफ्नो रुमालमा भएको कोही बाँकी। ओम अस्य श्रीदेवदेवोत्तमस्य देवता सार्वभौमस्य जगद्रक्षणार्थम् अवतीर्णस्य श्री भगवत रामानुजाचार्य उपलक्षे समायोजिते अस्मिन् महति कार्यक्रमे अत्र भगवतः सन्निधौ भगवत भागवत आचार्याणां मुखोल्लासार्थं भगवत रामानुजाचार्याणां नित्य कैङ्कर्य सिद्ध्यर्थं
जय रामानुज जय रामानुज जय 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 यतिराज गुरो। हे करुणाकर हे भवतारक, हे करुणाकर हे भवतारक, आदिशेष अवतार प्रभो।
संकीर्तनाय नमः। नमः। रामानुजाय नमः। ॐ परमाय मुदायकाय नमः।
जय रामानुज जय रामानुज जय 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 यतिराज गुरु।
ॐ परेङ्गितज्ञाय नमः। नमः। ॐ देवराज ॐ सौरिपादाब्जधारिणे नमः। त्यही बालभोगमा राखेर भगवानलाई त्यही समर्पण एव समर्पितं गृहाण शम्भो भूत्वा प्रसीद पुरुषोत्तम। कपुर आरती गर्नुहुनेछ। हजुरले त्यहीबाट बसी बसी हात जोडेर भाष्यकार भगवानलाई आफैले आरती गरेको सम्झनुहुनेछ।
जय रामानुज जय रामानुज जय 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 यतिराज गुरु।
व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य रामानुजस्य चरणौ शरणं प्रपद्ये। आचार्यै सद्विदायास्तु मङ्गलम्। ॐ भगवता
हे करुणाकर हे भवतारक, हे करुणाकर हे भवतारक, आदिशेष अवतार प्रभो।
प्रबल
जय रामानुज जय रामानुज जय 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 यतिराज गुरु।
श्री श्री भाष्यकार रामानुज स्वामीजी महाराज को, श्रीमद रामानुज स्वामीजी महाराज को, जगद्गुरु भगवत रामानुज स्वामीजी महाराज को, श्री लक्ष्मी वेंकटेश भगवान को, समस्त आचार्य वृंद को, श्री अर्चना दिव्य उत्सवको सम्पूर्ण भक्त भागवत जय श्रीमन नारायण। अब त्यो
जय